प्रकाश सपुत नेपाली मनोरञ्जनको क्षेत्रमा चिर परिचित नाम, एउटा ब्रान्ड। त्योभन्दा पनि मलाई उनी मिस्टर पर्फेक्ट लाग्छ, तर फिल्मको डिरेक्सनको मामिलामा उनी मिस्टर पर्फेक्ट छन् या छैनन् जान्नेछौ एकछिनमा। मुभीले उठाएको विषय जातपात, यस्तो जटिल विषयमा कथा लेख्दा पर्दामा उतार्दा उनको लागि पैसा कमाउने भाँडो कि होइन, सानो जाति हुँदा उनले जिन्दगीमा भोगेका दुःख पीडाहरू या लाखौं दलितको व्यथाहरू। मुभीको व्यापार एकातिर, दलितको गुहार अर्कोतिर, आफ्नै देशमा आफ्नै समाजले दिएको पीडा कति गाह्रो हुन्छ, भोग्नेलाई पो हुन्छ थाहा। बसन्त एउटा माध्यम मात्र हो, समाज परिवर्तन गर्ने सानो पाइला मात्र हो। बसन्तको रचनामा कोरिएको किताब समाज भर्सेस समाज, शान्ति शर्माले पढ्दै जाँदा हुन्छ कथाको सुरुवात। आजभन्दा 20 वर्ष पहिले बागलुङको मिरमिरेबाट सुरु हुन्छ बसन्त विक अनि शान्ति शर्माको कहानी। सरकारी स्कुलको 9-10 क्लासमा पढ्ने शान्तिले बसन्तलाई एकोहोरो माया गर्ने, बसन्तलाई भने समाजको डर, उपल्लो जातिको मायामा पर्दा हेला अनि तिरस्कारले जिन्दगी खत्तम हुन्छ भन्ने भर। उता बसन्तको साथी प्रेम, जो समाजले बनाएको उपल्लो जातिको हुन्छ, उसको माया सपनासँग पर्छ। यहाँ पनि अन्तर्जातीय मायाले गाउँघरमा उथलपुथल आउँछ। तर के गर्नु, दुवैजना मायामा चुर्लुममा डुबेका हुन्छन्, एक अर्का बिना बाँच्दिन भनेर कसम खाएका हुन्छन्। कसरी प्रेम र सपनाको अन्तर्जातीय मायाले गर्दा बसन्त जेलसम्म पुग्छ, हरेक दिन समाजसँग लड्दै हिँड्ने, म हेपिए भनेर बोल्दै हिँड्ने। ठुलो परिवर्तन त भन्न सक्दिन, सानो परिवर्तन नै सही बसन्त नामक किताब कोर्छ। बसन्त मुभी हेर्दै गर्दा कुनै पललाई गीती कथा हेरे जस्तो, कुनै पललाई कमर्सियल मुभी अनि कुनै पललाई डकुमेन्ट्री जस्तो। हुन त बसन्तले दिन खोजेको सन्देश बुझे भो नि, होइन र? अब लागौ रेटिङतर्फ। Film Basant gets 3 star out of 5। तर फिल्मले जुन सन्देश दिन खोजिरहेछ समाजको लागि, फिल्म बनाउनुको जुन उद्देश्य छ त्यसको लागि भने +1। बसन्तले हलमा बसुन्जेलसम्म घरिघरि झकझकाउँछ ठुलो जात अनि सानो जातको बारे, आखिर के को लागि यो पर्खाल। काटे रगत सबैको रातो आउँछ, कसले बुझ्ने यहाँ पीडितको दुःखको संसार। कति डायलगहरू बोल्दा प्रकाश सपुतलाई ग्लिसरिन लगाउनु परेन होला, आँखाबाट आँसु यसै खस्यो कि। बाउनीको रोलमा स्वस्तिमा साह्रै सुहायो कि। टिकटकबाट आएका प्रभातको पनि अभिनय गजबको, न्यू आर्टिस्ट शिवांशी खड्का पनि उस्तै, खपुको कमेडी थोरै, सिरियस एक्टिङ धेरै। प्रकाश सपुत र स्वस्तिमाको केमिस्ट्री साह्रै मिलेको, उता शिवांशी र प्रभातको पनि उस्तै। फिल्मको सरप्राइजिङ प्याकेजको रूपमा नाम चलेका आधी दर्जन कलाकारहरू, सबैको नाम त भन्दिनँ, तर राजेश हमाल, शान्तिश्री, अञ्जली अधिकारी भने पक्कै छन्। म्युजिक वाइज साँझ परेपछि मुखमा झुन्डिने खालको, बाँकी ठिकठाक। प्रकाश सपुतको फिल्मी डिरेक्सन यत्तिको तारिफ योग्य नै हो। उनी केमा चुके लागो जान्नको लागि। दारी आउँदैन भन्दैमा कहाँ घरिघरि स्कुल कलेज पढ्ने क्यारेक्टर गरेर हुन्छ प्रकाश सर। सारङ्गीमा ठिकठाक थियो, बसन्तमा आउँदा माफी भो, अरू फिल्ममा पनि सेम क्यारेक्टर खेल्ने कोसिस नगर्नु हो। म्युजिक, स्टोरी, डिरेक्सन धेरै ठाउँमा हात हाल्दा कति ठाउँमा चुकेका छन्। 2.5 घन्टाको फिल्म हो नि, कहाँ 7-8 मिनटको भिडियो बनाए जस्तो सजिलो हुन्छ र। मुभीको अर्को विकनेस स्क्रिन प्ले यानि कि पटकथा। कञ्चन पानी जस्तो बगेको छैन। कञ्चनले याद आयो, यहाँहरू हुनुहुन्छ रिभ्यू बाई कञ्चनमा। You can support my channel by subscribing. Thank you. सपुतले बेला बेला money transfer, cement company, gold स्टारको add टुच्च टुच्च हालेका छन्, करोडौँ कमाएका छन्। मुभीको फर्स्ट 30 मिनट्स, क्लाइम्याक्स अघिको 20 मिनट्सले बाटो बिराउँछ। एडिटिङ पार्टले पनि विकनेस देखाउँछ। ब्याकग्राउन्ड म्युजिक कमजोर छ, कलाकारले बोलेको आवाज बिलाउँछ। मेरो स्पेसल रिक्वेस्ट, बसन्त हेर्न जाँदा एक्सपेक्टेसन हाई नराख्नुहोला, त्यसैले मैले बेला बेला हाई गर्दै थिएँ। यदि यहाँहरू बागलुङको हुनुहुन्छ भने बढी जस्तो सिन गाउँमा सुट गरिएको छ, दुई तिनवटा सिनको लागि मात्र बजार देखाइएको छ। खै त बागलुङे साथीहरू, म बागलुङेलाई सपोर्ट गर्नु पर्यो नि त, लाइक कमेन्ट सब्सक्राइब गरेर। अरू जिल्लाको सपोर्ट त छँदैछ।